नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। म राम डिसी, हेर्दै हुनुहुन्छ च्यानल डिएक्सन वर्ल्ड। सुरु गर्नु पूर्व डिएक्सन प्लेटफर्मको फाउन्डर एवं जिउँदो भगवान डाक्टर दातुक लिम स्योजिनप्रति हार्दिक नमन साथै विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर मलाई यो डाक्टर दातुक लिम स्योजिनको यस्तो राम्रो प्लेटफर्मको बारेमा जानकारी दिने ESSG प्रेम परियार सरप्रति हार्दिक नमन साथै धन्यवाद भन्न चाहन्छु। एउटा कर्मदाता एवं मलाई यो प्लेटफर्मबाट जानकारी दिएर म लड्न लागेको बेलामा उठ्न सिकाउने, मेरो हौसला घटेको बेलामा बढाएर दुई चार कुरा गर्न सिकाउने प्रेम परियार सरप्रति हार्दिक धन्यवाद। अब सुरु गर्छु है त। कुनै एउटा गाउँ थियो, सामान्य खालका परिवारहरू बस्ने गाउँ थियो। त्यो गाउँमा एकजना सहरको व्यापारी सधैँ जसो आउने जाने गर्थ्यो, एउटै बाटो भएर। र त्यही बाटोको छेउमा एउटा रुख थियो र त्यो रुखमा चराहरूले गुड लगाएका थिए। त्यसमध्येमा एउटा चराले सधैँ ख्याल गरिराख्दो रहेछ। एउटा व्यापारी सधैँ गाउँको बाटो हुँदै जाने अनि फर्किने, बिहानै जाने अनि बेलुका फर्किने गर्दो रहेछ। पछि चराले त्यो कुरा ख्याल गरिराखेको रहेछ अनि त्यो चराले एक दिन त्यो व्यापारीलाई सोधेछ, तपाईँलाई म सधैँ यही बाटो हिँडेको देख्छु, कहाँ जानुहुन्छ तपाईँ? अनि व्यापारीले भनेछ, म यो गाउँमा कुखुरा पालिएका छन्, ती कुखुराहरूको प्वाख लिएर किनेर लिएर आउँछु अनि सहरमा बेच्छु र मेरो जेनतेन गुजारा चल्छ। मैले गाउँमा गएर गाउँका कुखुराहरूका प्वाख लिएर आउँछु अनि सहरमा बेचेर जेनतेन गुजारा चलाउने गर्दछु। त्यसकै लागि सधैँ बिहान साँझ यही बाटो हिँड्छु भनेर व्यापारीले भनेछ। अनि चराले फेरि सोधेछ, दिमाग लगाएछ चराले, त्यसो भए मेरा पनि प्वाखहरू किन्नुहोस् न त, जाँदै गर्दाखेरि मेरा प्वाख पनि लिएर जानुहोस् र त्यसको बदलामा मलाई केही चारो दिए पुग्छ, त्यसको बदलामा मलाई केही चारो दिए पुग्छ। त्यसपछि व्यापारीले पनि ठिकै छ, आखिर म हिँड्नै पर्छ, सँगसँगै एउटा अलिकति केही चारो ल्याइदिएर जान्छु, यताबाट प्वाख लिएर जान्छु भन्ने सोचेछ। हरेक दिन आउँदो रहेछ, चारो लिएर जाँदो रहेछ, हरेक दिन आउँदो रहेछ, चारो दिएर प्वाख लिएर जाँदो रहेछ। अनि त्यही क्रममा सधैँ यस्तै गर्थ्यो र एकचोटि अवस्था के आएछ भने चराको प्वाखहरू कम पलाउँदै गए, त्यो पलाउने जुन क्षमता हुन्छ त्यो कम कम हुँदै गयो। चराले व्यापारीलाई कम कम दिँदै थाल्यो र व्यापारीले पनि बदलामा चारो कम कम दिन थाल्यो। त्यस्तै हुँदै गयो, दिनहरू बित्दै गए, चराले आफ्नो प्वाख दिन सकेन, त्यसको बदलामा व्यापारीले दिनुपर्ने जुन चारो थियो त्यो चारो पनि व्यापारीले दिन सकेन भने बिस्तारै उसले शरीरले उत्पादन गर्ने क्षमता घटेसँगै ऊ पनि खान नपाएर अन्तमा मर्यो। अब भन्नुहोस्, यो कथाबाट हामीले केही दुईटा कुराहरू सिक्न सक्छौँ, केही कुराहरू सिक्न सक्छौँ। एक नम्बरमा, जब बाँचुन्जेल हामीले काम गरेर खाने अवस्था आउँछ, बिहान खाना खाएर जान्छौँ, दिनभर काम गर्छौँ र बेलुका केही लिएर आउँछौँ, अथवा एक महिनासम्म बेसरी काम गर्ने अनि एक महिनापछि ठ्याक्कै हामीले स्यालेरी समात्ने दिन जबसम्म रहन्छ नि तबसम्म अवस्था भनेकै त्यही प्वाख दिएर चारो समाउने अवस्था मात्रै हो। एउटा कुनै सिस्टम जबसम्म हामी बनाउँदैनौँ, अहिले लकडाउनको अवस्था छ, अहिले धेरै कम्पनीहरू बन्द भइसकेका छन्, नेपालका पनि अधिकांश ठुल्ठुला उद्योगहरू कल कारखानाहरू बन्द भइसकेका छन्। भोलिका दिन यो उद्योग कल कारखानाहरूमा काम गर्ने जो जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको ठाउँमा बसेर रोबोटले काम गरिदिने अवस्था आयो भने हामी के अर्काले काम देला र खाम्ला भन्ने अवस्थामा पुग्ने पछिसम्म? पक्कै पनि होइन। हामीले जे जति गर्न सक्छौँ, यदि कसैले तपाईलाई विद्यार्थी हुनुहुन्छ र डिएक्सनको सिस्टमबारे बुझाउनु भएको छ भने कृपया एकचोटि उहाँको मार्केट प्लान सुन्नुहोस्। मार्केट प्लान सुनिसकेपछि उहाँहरू कसरी लागिराख्नु भएको छ र डिएक्सन प्लेटफर्ममा कसरी सफल हुनुभएको छ त्यो कुरा एकचोटि नभए एकचोटि सुन्नुहोस् मजाले। कुनै पनि प्लेटफर्म छैन जुन केही समय अलिकति दुःख गरिसकेपछि पछि एउटा सिस्टम बनिसकेपछि त्यो सिस्टमले लगातार पैसा आउने सिस्टम प्लेटफर्म मजाले बुझ्नुहोस्। यो कथाको जस्तो चरीको जस्तो हाम्रो हालत नहोस्। हामीले सधैँ दुःख गर्नुपर्छ, सधैँ काम गर्नुपर्छ। अहिले तत्काल काम गर्नै पर्यो। त्यो काम गरे सँगसँगै कुनै एउटा सिस्टम हामीले क्रिएट गर्न सक्यौँ भने त्यो सिस्टमबाट राम्रो आम्दानी हुन्छ भने हामी किन पछि पर्ने? त्यही भएर सिस्टमबारे बुझ्नुहोस्, चराको जस्तो हालत नहोस्। आफूले सधैँ काम गरेपछि मात्रै खानुपर्ने अवस्था, काम गर्न छोडिसकेपछि जिरो, जब हाम्रो आम्दानी जिरो हुन्छ त्यस्तो अवस्था नआओस् भन्न चाहन्छु। धेर थोर जानेको थिएँ, धेर थोर एउटा कथा सुनेको थिएँ, त्यही कथा हजुरहरूलाई सुनाएँ। पक्कै पनि हजुरहरूलाई मन पर्यो होला चरी र व्यापारीको कथा। अन्य भिडियोहरू कस्तो कस्तो चाहनुहुन्छ हजुरहरूले कमेन्टमा राख्नुहोला र नबुझेको कुराहरू पनि कमेन्टमा राख्नुहोला। लकडाउनको अवस्था थियो, छतमाथि आएर बसेर एउटा भिडियो बनाएको है, भिडियो बनाएको थिएँ। अब यो भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि यो कथा जसलाई सुनाउन चाहनुहुन्छ उहाँको माझ पुर्याउनुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। अन्तत फेरि भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला। जो जतिले डिएक्सनबारे बुझ्न चाहनुहुन्छ, जो जतिलाई हजुरहरूले प्लान सुनाइराख्नु भएको छ उहाँहरू सबैलाई यो भिडियो सेयर गर्नुहोला र आफ्नो ग्रुपहरूमा सेयर गर्नुहोला। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन, फेरि आउनेछु।